हेलो फ्रेन्ड्स, आजको चाहिँ यस भिडियोमा तपाईँहरूलाई स्वागत छ गाइस। आजको चाहिँ यस भिडियोमा हामी सुबिसुको वाइफाई पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ तपाईँहरूलाई म बताउँछु। यहाँ सुबिसु एप्लिकेसन मसँग इन्स्टल गरिसकेको छु। यदि तपाईँहरू रेजिस्टर गर्नुभएको छैन भने तपाईँहरूले रेजिस्टर गर्नको लिङ्क कसरी यसलाई इन्स्टल गर्ने, क्रिएट एकाउन्ट गर्ने अनि रजिस्टर गर्ने, रजिस्टर गरिसकेपछि यसमा कसरी लगइन गर्ने अनि पासवर्ड चेन्ज गर्नको लागि त्यसको भिडियो एउटा डिस्क्रिप्सनमा म हालिदिन्छु, त्यहाँबाट तपाईँहरू रेजिस्टर गर्न सक्नुहुन्छ यो एपलाई इन्स्टल गरेर। यदि तपाईँहरू एप न्युली इन्स्टल गर्नुभएको छैन भने जुन भाइले यसमा लगइन गरिसकेको छ त्यो भाइहरूको लागि यसमा कसरी अब चेन्ज गर्न सकिन्छ त्यसको लागि हामी यस एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँहरूले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा अप्सन पाउनुहुन्छ। तपाईँहरू सिम्पली यहाँ भ्यू राउटको राउटर डिटेलको यहाँ क्लिक गर्नुहोला। राउटर डिटेलमा क्लिक गरिसकेपछि तपाईँहरूले सिम्पली यस्तो इन्टरफेस पाउनुहुन्छ। यस्तो इन्टरफेस पाएपछि तपाईँहरूले सिम्पली यहाँ क्लिक गर्नुहोला। यहाँ एडिटको अप्सन छ, यहाँ सर्कलमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यो एडिटको अप्सन यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको सिम्पली यस्तो इन्टरफेस ओपन हुन्छ। यस्तो इन्टरफेस ओपन भइसकेपछि तपाईँहरू यो पासपोर्ट अप्सन जुन यहाँ पासपोर्टको अप्सन हेर्नु भइरहेछ त्यो पासपोर्टको अप्सनमा यहाँ पासपोर्टको जुन यो अप्सन हेर्नु भइरहेछ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको माथि पपअप किबोर्ड हुनेछ, किबोर्ड चाहिँ पपअप हुन्छ। किबोर्ड आइसकेपछि तपाईँहरू सिम्पली यहाँ तपाईँको जुन पासपोर्ट हाल्नु छ त्यो पासपोर्ट यहाँबाट हाल्नुहोला। अनि पासपोर्ट हालिसकेपछि तपाईँहरू सिम्पली यहाँ सबमिट बटन हेर्नुहुन्छ। सबमिट बटन तपाईँहरू सबमिट बटनमा क्लिक गर्नुहोला। जुन बटन यहाँ छ यो सबमिट यहाँ क्लिक गर्नु। यहाँ क्लिक गरेपछि तपाईँहरूलाई सिम्पली यहाँ कन्फर्मेसन एउटा मेसेज आउनेछ कन्फर्मेसन बक्सको यहाँ, त्यसमा तपाईँहरूले यसमा कन्फर्मेसनमा ओके सेलेक्ट गर्नुहोला। ओकेमा सेलेक्ट गरिसकेपछि तपाईँहरू सिम्पली तपाईँहरूको वाइफाईको सेटिङ यहाँ अपडेट हुन लाग्छ। तपाईँहरूको वाइफाईको सेटिङ यहाँ अपडेट हुन्छ। अपडेट भइसकेपछि केही टाइम लाग्छ, 45 सेकेन्ड 30 सेकेन्ड जति तपाईँहरूको यहाँ टाइम लाग्छ यो सेटिङ अपडेट हुनमा। यति भइसकेपछि तपाईँहरूको सिम्पली वाइफाईको पासवर्ड चेन्ज भइसकेको हुन्छ। तर मैले चेन्ज भएन किनकि मैले यहाँ पासवर्ड कुनै अर्को एडिट गरेको छैन, त्यही पासवर्ड थियो पहिलावाला नै। तपाईँहरू सिम्पली अनि पहिलावाला पासवर्डबाट नै मैले यो सेभ गरिदिएँ। फेरि मलाई वाइफाई कनेक्ट गर्नु पर्थ्यो, त्यसकारण यहाँबाट तपाईँहरूको जुन यो वाइफाई छ, जुन वाइफाईको तपाईँहरूको नेम यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट जुन हेर्नु भइरहेछ यो बक्स, त्यहाँ टेक्स्ट एरियामा क्लिक गर्नुहुन्छ भने तपाईँहरू आफ्नो सिम्पली वाइफाईको नेम त्यहाँबाट तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट, ठिक छ। अनि यति भइसकेपछि तपाईँहरू यहाँबाट सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि वाइफाईको नेम पनि तपाईँहरू यहाँबाट सिम्पली चेन्ज गर्न सक्नुहुन्छ। मेरो सेटिङ यहाँ अपडेट भइरहेछ तपाईँहरूको सामने, तपाईँहरू हेर्नुहोला यहाँ सक्सेसफुली मेसेज आइसकेको छ। यस्तै तपाईँहरू म्याक एड्रेस पनि लगाउन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। आगामी भिडियो हेर्नको लागि तपाईँहरूको लागि यसमा म्याक एड्रेस कसरी एड गर्न सकिन्छ दुईवटा तिनवटा मोबाइलमा अनि ब्लक कसरी गर्न सकिन्छ त्यसको लागि फिचर अपडेट हुँदैछ यो एपमा। तपाईँहरूले म भिडियो सबभन्दा पहिला दिनेछु। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।